सम्पूर्णलाई नमस्कार। आज चाहिँ हामी यो कोकाहा खोला खानेपानी आयोजनामा हामीलाई आर्थिक सहयोग गर्नुहुने महानुभावको नामावली लिएर उपस्थित भएका छौँ। विभिन्न ठाउँबाट, देश विदेशबाट हामीलाई अब सहयोगहरू आउने क्रममा हामीलाई श्री सुजता लिम्बूज्यू धरान 17बाट स्वर्गीय ससुरा बाबा कटक बहादुर तामाङ र स्वर्गीय भाइ जुगल लिम्बूको सम्झनामा सहयोग स्वरूप रु 40,000 हामीलाई उहाँले सहयोग गर्नुभएको छ होइन। अनि अब यो बारेमा चाहिँ म व्यक्तिगत रूपमा पनि यो हाम्रो यो श्री सुजता लिम्बू बहिनी चाहिँ हामी पहिला म मेरो जन्मथलो धरान 10 नम्बरबाट हामी ज्ञानीका थुप्रो वर्षसँगै बसेको हो। यो जुगल भाइको अहिले सुने मैले अहिले भर्खर होइन, अब मृत्यु भएछ। अब मलाई एकदम दुःख लागेको छ होइन। अब मेरो भाइको चिर आत्माको शान्तिको कामना गर्दै हाम्रो सहयोगी बहिनी सुजता लिम्बूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो
अब मैले त थाहा पाउँ भन्ने
मेयर साहब बिचमा बस्नु।
अब।
यता आउनु न। के अरे, धन्यवाद भन्नुपर्छ। धन्यवाद पनि दिनमा 50-60 चोटि भन्छु म। फेरि जति भनिराख्दाखेरि पनि राम्रो खालको शब्द नि धन्यवाद। हाम्रो सुजता बहिनीलाई धन्यवाद छ र उहाँले सहयोग गर्नुभएको छ। र उहाँले वाचन गरिसक्नु भएको छ रामजीले। धन्यवाद छ। के भन्नु अब, धन्यवाद भन्दा परतिर अर्को नयाँ शब्द, राम्रो शब्द पनि रहेनछ। धन्यवाद छ। हामीले चाहिँ अब मिडिया मार्फत बिहान बेलुकै नै अब हामीले सन्देश त दिइरहेका छौँ। हामी सबै मिलेर गर्ने काम, सबै मिलेर बनाउने कुरा रहेछ हाम्रो देश है। हाम्रो देश चाहिँ त्यो चिज रहेछ। त्यसले गर्दाखेरि हामी देश निर्माणमा अहिले छौँ। अब धेरैले हाम्रा विरोध पनि गर्छन् होइन, त्यो के गरेको, यस्तो उस्तो भन्नुहुन्छ। तर जसले जे भने पनि हाम्रो कार्य असल कार्य छ, पुण्यको कार्य छ। रतिभर एक थोपा पनि हामीले व्यक्तिगत स्वार्थ बोकेर हिँडेका छैनौँ। त्यसो भइरहँदाखेरि यो अभियानमा जोडिनुहुने सबैजना, खानेपानी, कोकाहा खानेपानी सहयोग अभियानमा जोडिनुहुने सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो राम लिम्बू लगायतका चाहिँ यहाँ हाम्रो सचेत धराने समूहमा आबद्ध हुनुभएका धरानका स्थानीय युवाहरू जो धरानमै जन्मिनुभयो म्याक्सिमम्, कोही कोही चाहिँ अब बाहिर जन्मेर पनि आउनुभयो होला सानो उमेरमै, तर धेरै जसो चाहिँ धरानमै जन्मिनु भएको र धरानमै हुर्किनु भएको र अहिले चाहिँ नि अब युके, हङकङ, अस्ट्रेलिया, अमेरिका लगायतका ठाउँहरूमा विशेषतः कार्यरत हुनुहुने चाहिँ जति पनि हुनुहुन्छ युवाहरू, उहाँहरू चाहिँ जोडिनु भएको छ यो अभियानमा, हाम्रो यो सचेत धराने समूह मार्फत। र उहाँहरूलाई म सम्झन चाहन्छु, तपाईँहरूको सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु, तपाईँहरूको कार्य सफलताको कामना गर्न चाहन्छु, उद्देश्य प्राप्तिको कामना गर्न चाहन्छु। तपाईँहरू चाहिँ के उद्देश्यले जानुभयो? कोही पढ्न जानुभएको होला, कोही काम गर्न जानुभएको होला, कोही व्यापार व्यवसायको लागि जानुभएको होला, अथवा के उद्देश्य, कोही उपचारको लागि पनि जानुभएको होला विदेशतिर है। के उद्देश्यले जानुभएको हो, यहाँहरूको सबैको उद्देश्य प्राप्त होस्। तपाईँहरूले त्यहाँ बसेर देख्दै हुनुहुन्छ कति राम्रो अर्गनाइज्ड सहरहरू होला घुमिराख्नु भयो होला त्यतिखेर होइन, हेर्दै चिटिक्क परेको छैन, सबै कुरा सुव्यवस्थित भएको देख्दै हुनुहुन्छ होला। त्यो देखेर होला सायद तपाईँहरूले घरि डस्टबिन पठाइदिनुहुन्छ हामीलाई, घरि खानेपानीको पाइप किन्ने पैसा पठाइदिनुहुन्छ, घरि यो पठाइदिनुहुन्छ, घरि त्यो पठाइदिनुहुन्छ। ती सम्पूर्ण कुराहरू तपाईँहरूलाई लागिरहेको छ। पक्कै पनि मेरो जन्मथलो, मेरो जन्मभूमि, मेरो देश पनि जहाँ तपाईँ बस्दै हुनुहुन्छ त्यस्तै बनोस् भन्ने तपाईँहरूको शुभेच्छा हो। र त्यो कुरालाई हामीले भलिभाँति बुझेका छौँ। 100% तपाईँहरूले दिनुभएको सहयोगको हामी चाहिँ सदुपयोग गर्नेछौँ, दुरुपयोग हुने छैन। र आज पनि धेरै ठुलो एउटा समूह, ग्लोबल ओरायन्स प्राइभेट लिमिटेड भन्ने एउटा समूह रहेछ युवा युवतीको, विशेष गरी मसिना मसिना किशोर किशोरीहरूको समूह जस्तो म देख्छु। त्यो उहाँहरूले धेरै सहयोग गर्नुभएको छ पर चाहिँ कोकामा। अब त हामी बराह क्षेत्र मासतिरको त्यो भिरमा छौँ होइन, बाहुनी भिर भन्दो रहेछ त्यो भिर, त्यो तपाईँको चाहिँ पाखा टाकुरामा चाहिँ पाइप तान्ने कामहरू आज त्यहाँ सुसम्पन्न भएको मैले अघि नै भिडियोमा हेरिसकेको छु। र ती सम्पूर्ण कुराहरू हेर्दाखेरि विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई पनि म त्यहाँ भएको भए है, फेरि देशको माया चाहिँ विदेशमा हुँदा धेरै लाग्छ क्या। म पनि विदेश बसेको छु होइन, लगभग 6-7 वर्ष म विदेश बसेँ। त्यतिखेर चाहिँ अब यहाँ वास्ता हुँदैन खासमा होइन, यहाँ वास्ता हुँदैन, तर त्यहाँ पुगेपछि चाहिँ झन् धेरै देशको माया लाग्ने, आफन्तको माया लाग्ने, इष्टमित्रको माया लाग्ने होइन, नेपाली गीत सङ्गीतको माया लाग्ने, नेपालीपनको एकदमै धेरै माया लाग्ने है। त्यस्तो भएको कारणले गर्दा होला सायद यहाँहरूले चाहिँ नि सहयोग गरिराख्नु भएको छ। तपाईँहरूलाई हामीले सम्झिरहेछौँ। परदेशी तिमीलाई यो देशले सम्झेको बेला बाडुल्की लाग्दो हो भनेर मैले एउटा गीत पनि सानो होइन गरेको छु। हामी तपाईँहरूलाई सम्झिरहेका हुन्छौँ, तपाईँहरूका इष्टमित्र आफन्तजन जो धरानमा हुनुहुन्छ सबैले हामीले सम्झिरहेका हुन्छौँ। र हाम्रो बहिनी र उहाँसँग जोडेर सहयोग गर्नुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। सधैँ सधैँ सहयोग गर्ने पोजिसनमा हुनुहोला है। लाइन गयो, अलिअलि नेपाल हो त्यसले गर्दा जानु पनि पर्छ होला, तर आउँछ छिटै भन्ने विश्वास छ मलाई चाहिँ, आउँछ नै होला है। ल यति भन्न चाहेँ, धन्यवाद छ सबैलाई।
खुसी लाग्यो, धेरै वर्षको भेट हुँदा एउटा राम्रो काममा भेट भयो बहिनीसँग।
सबै एनर्जी भइसक्यो।